हाइड्रो पावर सेक्टरको सानवी इनर्जी कम्पनीले आम सर्वसाधारणका लागि बिक्री गरेको आइपिओ को रिजल्ट चाहिँ कहिले प्रकाशन हुन्छ, यसैगरी यस कम्पनीको आइपिओ को रिजल्ट आइसकेपछि नेप्सेमा पहिलो कारोबार गर्नका लागि कतिको ओपनिङ मूल्य प्राप्त गर्नेछ, यस कम्पनीको आइपिओ हात पार्नलाई कतिजना आवेदकले आवेदन दिनुभएको छ र कतिजनाले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ जस्ता विषयवस्तुमा सानवी इनर्जी कम्पनी लिमिटेडको बारेमा यस भिडियोमा जानकारी दिन गइरहेको छु। आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी कुनै पनि अपडेट नछुटोस् भन्ने चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। हाइड्रो पावर सेक्टरको यस कम्पनीले कुल चुक्ता पुँजीको 43.07% हुन आउने 37,90,000 कित्ता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि र योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि बिक्री खुल्ला गर्ने अनुमति चाहिँ नेपाल धितोपत्र बोर्डबाट प्राप्त गरेको थियो। र यस कम्पनीले 37,90,000 कित्ता मध्येको 10%ले हुन आउने 8,80,000 कित्ता चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि पहिलो चरणमा छुट्याएर बाँडफाँड गरिसकेपछि बाँकी रहेको 37.07% सेयर मध्ये अर्थात् 29,10,000 कित्ता मध्येबाट चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई 10% छुट्याएर 2,91,000 कित्ता बिक्री तथा बाँडफाँड गरिसकेपछि यस कम्पनीले बाँकी रहेको सेयर मध्ये पनि 2%ले हुन आउने 58,200 कित्ता सेयर चाहिँ यस कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको थियो भने 5%ले हुन आउने 1,45,500 कित्ता सेयर चाहिँ म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको अन्य सेयर अर्थात् सर्वसाधारणका लागि 24,15,300 कित्ता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणले खरिद गर्न मिल्ने गरी चाहिँ यस कम्पनीले बिक्री निष्कासन गरेको थियो। र यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ इक्रा एनपी is BB+ रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्न सक्ने क्षमता भएको कम्पनीलाई मध्यम जोखिम भएको कम्पनीको रूपमा यस कम्पनीलाई जनाउँदछ। र यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि प्राप्त गरेको इपिएस रेसियो भने 17.03 रहेको छ। र आम सर्वसाधारणका लागि प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ बिक्री खुल्ला गरेको यस कम्पनीको आइपिओमा हामीले जेठको 9 गतेदेखि जेठको 13 गतेसम्म चाहिँ सर्वसाधारणले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्तासम्मका लागि आवेदन दिन मिल्ने गरी यस कम्पनीले आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा Nepal SBI merchant bank limited रहेको छ र यस कम्पनीको आइपिओमा आवेदन दिने समय अवधिसम्म यस कम्पनीको आइपिओ हात पार्नका लागि 21,10,152 जना आवेदकले आइपिओ हात पार्नका लागि आवेदन दिनुभएको छ भने कम्पनीले निष्कासन गरेको 24,15,300 कित्ता बराबरको आइपिओ प्रत्येक आवेदकलाई 10-10 कित्ताका दरले बाँडफाँड गर्ने हो भने जम्मा 2,41,530 जना आवेदकहरूले 10-10 कित्ताका दरले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने आइपिओको हात पार्नका लागि आवेदन दिने अन्य 18,68,622 जना आवेदकको भने यस कम्पनीको आइपिओबाट हात खाली नै जानेछ। साथीहरू, अब यस कम्पनीको आइपिओको रिजल्ट कहिले आउँछ भनेर जानकारी लिनुहोला। आम सर्वसाधारणतर्फको आइपिओको रिजल्ट यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडले जेठको 23 गते शुक्रबारका दिन अर्थात् ढिलोमा चाहिँ जेठको 25 गते आइतबारसम्ममा आइपिओको रिजल्ट प्रकाशन गर्ने गरी तयारी गरिरहेको जानकारी दिएको छ। यदि तपाईँले सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने यही हप्ता अर्थात् जेठको 23 गते शुक्रबारका दिन यस कम्पनीको आइपिओको रिजल्ट आउनेछ र जेठको शुक्रबारसम्ममा चाहिँ आइपिओको रिजल्ट निष्कासन गर्ने तयारी पुगेन भने चाहिँ आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कले अर्को हप्ता अर्थात् जेठको 25 गते आइतबारसम्ममा यस कम्पनीको आइपिओको रिजल्ट प्रकाशन गर्ने तयारी गरिरहेको छ। आइपिओ बाँडफाँड पश्चात चाहिँ यस कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि कतिदेखि कति मूल्यको ओपनिङ मूल्य प्राप्त गर्नेछ भनेर जानकारी लिनुहोला। हाइड्रो पावर सेक्टरको सानवी इनर्जी कम्पनी लिमिटेडले आइपिओ बाँडफाँड पश्चात नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्नका लागि 120 रुपियाँ 74 पैसादेखि 262 रुपियाँ 22 पैसासम्मको अधिकतम ओपनिङ मूल्य चाहिँ नेप्सेमा पहिलो कारोबार गर्नका लागि प्राप्त गर्नेछ। आइपिओ बिक्री खुल्ला गरेर नेप्सेमा लिस्टिङ भएका धेरै कम्पनीहरूले अधिकतम मूल्यमै नेप्सेमा कारोबार गर्ने भएको कारणले गर्दा यस कम्पनीले पहिलो कारोबार 362 रुपियाँ 22 पैसामा गर्ने देखिन्छ। यदि तपाईँले यस कम्पनीको आइपिओ हात पार्नु भने पहिल्यै कारोबारबाट चाहिँ करिब 3600 सम्मको मुनाफा हासिल गर्न सक्नुहुनेछ। सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओ तपाईँले हात पार्नुभयो भने चाहिँ लगातार यस कम्पनीको आइपिओमा पोजिटिभ सर्किट लाग्दै जाने हो भने तपाईँले 15 देखि 20 हजारसम्मको मुनाफा हासिल गर्ने देखिन्छ। हाइड्रो पावर सेक्टरको यो कम्पनी र मिड क्याप कम्पनी भएको हुँदा यस कम्पनीले अधिकतम 15 देखि 20 दिन कारोबारसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लगाउन सफल हुने देखिन्छ र 20 कारोबार दिनसम्म यस कम्पनीले पोजिटिभ सर्किट लगायो भने 20 देखि 25 हजारसम्मको मुनाफा हासिल गर्न सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ चाहिँ मेरो हरेक सब्सक्राइबर तथा भ्युवरहरूलाई परोस्। तपाईहरुलाई हार्दिक शुभकामना छ। आजको भिडियो थियो सानवी इनर्जी कम्पनी लिमिटेडले कति किता बराबरको आइपिओ बिक्री गरेको थियो र कतिजना आवेदकले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ र यस कम्पनीको आइपिओको रिजल्ट चाहिँ कहिले आउनेछ, अर्थात् यस कम्पनीले आइपिओ कहिले बाँडफाँड गर्ने गरी तयारी गरिरहेको छ जस्ता विषयवस्तुमा जानकारी दिएको छु। टेड टावर कम्पनी लिमिटेडको आइपिओ कहिले रिजल्ट आउनेछ, यसैगरी आगामी कुन कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नेछ, कुन कम्पनीको आइपिओ रिजल्ट कहिले आउनेछ, कुन कम्पनीको आइपिओमा कहिलेसम्म सकारात्मक सर्किट लाग्नेछ, कहिले बेच्दा हामीले सबैभन्दा धेरै नाफा कमाउन सकिनेछ, ब्रोकर एकाउन्ट कसरी बनाउने र सेयर कारोबार कसरी गर्ने सम्बन्धीका भिडियोहरू मैले यस युट्युब च्यानलमा राखिदिएको छु। यदि तपाईसँग अझै पनि ब्रोकर एकाउन्ट छैन र आफूले हात पार्नु भएको आइपिओ बिक्री कसरी गर्ने भनेर जानकारी छैन भने मलाई इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुनेछ र तपाईले यस युट्युब च्यानलको भिडियो सेक्सन्समा रहेको टिएमएस अर्थात् डिमेट एकाउन्ट, कन्फर्मेसन्स एकाउन्ट, त्यसै गरी चाहिँ तपाईले आफ्नो टिएमएस ब्रोकर एकाउन्ट कसरी बनाउने सम्बन्धीको भिडियो हेरेर सजिलैसँग सेयरका कारोबार गर्न सक्नुहुनेछ। नेप्से सम्बन्धी सम्पूर्ण अपडेटहरू यस युट्युब च्यानलमा प्राप्त हुने हुँदा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। Have a nice day. आजको भिडियोमा यति नै, धन्यवाद।